Welcome to Bull House Investment everyone. र आज ओभरअल हामीले बजारमा हेर्ने भने अब रिसेन्ट डेजमा मार्केट कम्प्लिट साइडवेज मोमेन्टमै दिएर बसिराखेको छ है। र आज चाहिँ 19 अङ्कको चाहिँ ओभरअलमा हामीले इन्क्रिमेन्ट पाएको छौँ बजारबाट, जुन चाहिँ राम्रो इन्क्रिमेन्टको रूपमा हामीले हेर्न सकिन्छ। एकदमै होइन गुड मोमेन्टमै क्यारी गरिराखेको छ रिसेन्ट डेजमा बजारले, एउटा राम्रो ब्रेकआउट दिएको छ यो लेभललाई। यो ब्रेकआउट दिए सँगसँगै के भयो, अब हिजो गभर्नरको न्युजमा एकदमै गुड सेन्टिमेन्ट्स थियो सुरुमा होइन, एकदमै म्यासिभ फ्लक्चुएसन दियो, 100 अङ्कको ओभरअल ग्याप मेन्टेन गरेको छ हिजो बजारले। र आज चाहिँ यही लेभललाई टेस्ट गरेर बजार चाहिँ फर्किएको छ सम्भव भनेर हामीले भन्न मिल्छ। सो आजको ओभरअलमा हामीले प्ले हेर्दाखेरि चाहिँ ठिकै छ बजारमा, हामी त्यति आत्तिनुपर्ने कन्डिसनमा छैनौँ। एउटा नेक लाइनलाई ब्रेक गरेर टेस्ट गरेर फेरि बजार चाहिँ अलिकति गुड मुभ्सको तयारीमा छ भन्ने कुरा चाहिँ रिसेन्ट डेजको भोल्युमहरूले देखाइराखेको छ। तर ओभरअलमा day to day time frame convert गरेर हामीले हेर्छौँ बजारलाई भने चाहिँ बजारले जब यो लेभललाई ब्रेक गरेर माथि जान्छ त्यसपछि बल्ल हामी सर्ट टर्म पर्सपेक्टिभबाट पोजिटिभ हुन सकिन्छ। यो ब्रेक गरेर ओभरअलमा माथि नगएसम्म चाहिँ अहिलेको लागि बजारको सेन्टिमेन्ट चाहिँ यस्तै नै रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। सो इन्डिभिजुअल सेक्टरहरूको रोटेसन डिफ्रेन्ट छ। जस्तै आज हामीले ओभरअलमा होइन ब्याङ्किङ सेक्टर इन्डिभिजुअल आज ब्याङ्कले नै बढाएको छ बजारलाई होइन। ब्याङ्किङ सेक्टरलाई इन्डिभिजुअली हेर्ने हो भने आज जस्तै ब्याङ्किङ सेक्टर 3.82% इन्क्रिमेन्टमा छ भने 2.5% जतिको इन्क्रिमेन्टमा माइक्रो फाइनेन्स होइन। सो इन्डिभिजुअल सेक्टरहरू रोटेट भइ नै राखेका छन्। अझ लार्जर टाइम फ्रेममा हेर्नु पर्दा त हामी त्यति डराउनु पर्ने खालको अवस्था केही पनि देख्दैनौँ होइन। मजाले साइडवेज मोमेन्टममा बसिराखेको छ बजार, त्यति डराउनु पर्छ है खालको इन्डिकेसन्स पनि केही पनि दिएको छैन बजारले। सो यो लेभलमा कम्प्लिट साइडवेज बसुन्जेल चाहिँ बजार एकदमै सेफ छ। यो लेभलमा चाहिँ हामीलाई मन लागेको स्टकहरू हामीले फर्स्ट लेभल अफ एकुमुलेसन चाहिँ मजाले जान सकिन्छ भन्ने कुरा रिसेन्ट डेजको चाहिँ बजारको मोमेन्टम र ओभरअल चार्टले चाहिँ त्यही इन्डिकेट गरिराखेको देखिन्छ। सो आजको भिडियोमा हामी अब इच एन्ड एभ्री पर्सपेक्टिभबाट बजारको बारेमा डिस्कस गर्नेछौँ है। बजारमा अब त्यस्तो मेजर चेन्जेसहरू त केही पनि छैन, त्यही पनि त्यसको बारेमा एकचोटि सर हामी डिस्कस गर्नेछौँ। त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो कुराहरूको बारेमा डिस्कस गर्नेछौँ है त। र अब भोलि फ्राइडे रहेको छ, फ्राइडे हामी नर्मल्ली स्टक क्वेरिजहरूकै बारेमा डिस्कस गर्छौँ। सो यदि हजुरहरूलाई कुनै पनि स्टकहरूको बारेमा जान्न मन छ भने यहाँनिर कमेन्ट गर्नुहोला है त। र यदि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला। र यदि तपाईँहरू चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ फेसबुक इन्स्टाग्राम मार्फत भने चाहिँ यहाँनिर लिङ्क दिएको छ, यही लिङ्कबाट जोडिन सक्नुहुन्छ है। र हामीसँग रहेर तपाईँहरू यदि ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल रिसेन्ट डेजको बजारको मोमेन्टम कस्तो छ त्यसलाई हामीले ट्र्याक गरौँ है। आवरली टाइम फ्रेमको कुरा गर्ने भने मार्केटले के देखाइराखेको छ, ठ्याक्कै रेसिस्टेन्स लेभल 1मा पुगेको छ बजार होइन, र रेसिस्टेन्स लेभल 1मा सम्भव सस्टेन दिइराखेको छ। सो यो मेजर रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्छ, जुन यो येल्लो सेडेड एरिया छ यसलाई चाहिँ बजारले ब्रेक गर्छ भने चाहिँ हामी चाहिँ टार्गेट 2 को लागि जान सकिन्छ। इफ यो लेभललाई चाहिँ ब्रेक गर्दैन भने अहिलेको लागि चाहिँ हाम्रो केही समय चाहिँ हामी वेट गर्न सकिन्छ भन्ने खालको इन्डिकेसन छ। सो यो लेभलको ब्रेकआउट दिन्छ भने हामीले चाहिँ मजाले एकुमुलेसन्सको लागि चाहिँ सर्ट टर्म पर्सपेक्टिभबाट पनि बजारमा हेर्न चाहिँ सकिन्छ है। र डे टु डे टाइम फ्रेममा पनि सिमिलर छ, केही पनि चेन्जेस छैन। एउटा कम्प्लिट साइडवेज मोमेन्टम बनाएको छ बजारले होइन। यो लेभलको साइडवेजलाई चाहिँ जब यो ब्रेकआउट हामीले पाइन्छ होइन, त्यो ब्रेकआउट पाइसकेपछि चाहिँ अलिकति बेटर मुभ्सहरू एक्सपेक्ट गर्ने, यतातिरको टार्गेटहरू सेट गर्ने होइन भने अहिलेको लागि चाहिँ सिम्पली बजारले चाहिँ एउटा कम्प्लिट साइडवेज मोमेन्टम नै प्ले गरिराखेको छ भनेर हामीले मेन्सन गर्न चाहिँ सकिन्छ है। बजारमा केही पनि मेजर चेन्जेस छँदै नै छैन। आरएसआईको मोमेन्टम 57 को लेभलमा छ। फाइनल्ली अब 55 को लेभल जुन थियो रिजेक्सन बारम्बार फेस गरिराखेको एरिया, त्यो लेभललाई चाहिँ ब्रेक गरेको छ। अब 60 को लेभललाई पनि ब्रेक गर्छ भने चाहिँ एकदमै राम्रो हुन्छ अपकमिङ डेजहरू भन्ने कुरा चाहिँ इन्डिकेट गरिराखेको देखिन्छ। अनब्यालेन्स भोल्युममा complete sideways momentum down trend देखिन्छ होइन, ठिकै छ। अलिकति मार्केटले हाम्रो लगभग लगभग 2740 को लेभललाई चाहिँ ब्रेक गर्छ भने चाहिँ गुड मोमेन्टम चाहिँ यता पनि हामीले पाउँछौँ है। अर्को के छ, मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सको कुरा छ। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सको हामीले कुरा गर्ने भने बाइङ सिग्नल्स हामीलाई मे 20 मा आएको थियो। सो अहिलेसम्म होइन मे 22 भयो, बाइङ सिग्नल भ्यालिड नै भएको देखिन्छ। पोजिटिभ साइडको हिस्टोग्राममा डेभलपमेन्ट नै पाएका छौँ है त। अर्को हामी बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डको कुरा गर्ने भने मिडल ब्यान्डभन्दा हामी माथि नै छौँ, गुड पोजिसन देखिन्छ। हामीले बोलिङ्गर ब्यान्ड्सबाट हेर्छौँ भने होइन हाम्रो 20 दिनको मुभिङ एभरेज पनि हो यो भनेको चाहिँ। सो अहिलेको लागि पोजिटिभ मुभ्सहरू नै देखिएको छ, ठिक छ। र सुपर ट्रेन्ड 10:2बाट चाहिँ बाइङ सिग्नल भ्यालिड छ। 10:3बाट चाहिँ बाइङ सिग्नल भ्यालिडको लागि मलाई लाग्छ यो लेभल ब्रेक नगरेसम्म चाहिँ बाइङ सिग्नल्स आउँदैन है। सो बाइङ के को छ ल 10:3मा त्यही छ ल सिमिलारिटी है। यो लेभललाई जब ब्रेक गर्छ त्यसपछि चाहिँ हामीलाई 10:3ले अलिकति मिड टर्मको लागि डिनोट गर्छ नर्मल्ली होइन। यसमा चाहिँ बाइङ सिग्नल आएपछि अलिकति गुड मोमेन्टम भने नर्मली हामीले देखिराखेका हुन्छौँ। जस्तै यो बेला पनि यता बाइङ सिग्नल आएको थियो, त्यसपछि good momentum, good momentum, good momentum, फेरि यो 10:3ले यहाँ चाहिँ बाइङ सिग्नल दिन्छ भने अलिकति हामीले होइन अलिकति पत्यार लाग्दो खाले एउटा गुड मोमेन्टम चाहिँ पाउनेछौँ बजारमा भन्ने कुरा देखाउँछ। अहिलेको लागि चाहिँ हाम्रो ठ्याक्कै राउन्ड अफ फिगरमा 2740को लेभल भनेको कम्प्लिटली एकदमै स्ट्रङ रेसिस्टेन्सको रूपमा देखिन्छ है त। ल, ओभरअल बजारको बारेमा हामीले मेन्सन गरिहाल्यौँ। सिमिलर छ, हिजोको कुराहरू एकदमै हेर्नुभएको छ तपाईँहरूले भने सेम कन्डिसन छ, त्यो त्यसमा केही पनि मेजर चेन्जेसहरू चाहिँ छैन है। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको सब इन्डेक्स एकचोटि हेरौँ हामी। ल, आज के भएको छ भन्दाखेरि ब्याङ्किङ इन्डेक्स बढेको छ है, 3.8% बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा ड्रप छ, फाइनेन्समा पनि ड्रप छ, होटल एन्ड टुरिज्ममा त म्यासिभ ड्रप छ, आज 2.6% को ड्रप छ। हाइड्रो पावरमा पनि ड्रप छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ सबैमा ड्रप छ। माइक्रो फाइनेन्सको कुरा गर्ने भने 2.58%को इन्क्रिमेन्ट छ, अरू सबै सेक्टरमा हामीले ड्रप नै पाएका छौँ है आज। र आज सयपत्री हाइड्रो पावर सिमिलर रेन्जमा क्लोज भएको छ, नो एनी चेन्जेस। 142 स्टकमा ड्रप छ भने 104वटा स्टकहरू चाहिँ आज बढेको देखिन्छ। टप 10 गेनर्समा ओएमपिएल है, हाम्रो Om Mega Pharmaceuticals Limited 10%, NIC Asia आज ब्याङ्कले लिड गरेको छ बजारलाई है, एनआइसी एसियामा 7.8, फरवर्डमा 7%, ग्लोबल आइएमईमा ओभरअलमा 6%, केबिएल 6, सिजेडबिआइएल, प्रभु, एनएमबिएमएफ होइन, हाम्रो माछापुच्छ्रे ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट, अभियान लघुवित्त होइन, एलएसएल, हाम्रो ग्रामीण, एसबिआई लगायतका स्टकहरूमा जस मजाकै मोमेन्टम देखिएको छ। ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टरले आज बजारलाई लिड गरेको छ भन्न मिल्छ। टप 10 लुजर्समा बिएचपिएल नेगेटिभ 10% होइन, टिआरएसमा 5.6%, एएचएलमा 4.5, ओएचएलमा 4.3, दोर्दीमा 3.88, आरएफपिएलमा 3.6, एमएचसिएलमा 3.6 र पिएचसिएलमा 3.5%को डिक्रिमेन्ट छ। टर्नओभरको हिसाबले हामीले हेर्ने भने एनजिपिएलमा 69 सिआरको ट्रेडिङ भोल्युम छ, राधीमा 60 करोड होइन, केबिएलमा 42 सिआर, युपिसिएलमा 40, माउन्टेन इनर्जीमा 34, एनआरआइसीमा 31, एचआरएलमा 24 सिआर, एनआरएनमा 23 सिआर, ग्लोबल आइएमईमा 23 सिआर र एसएचएलमा पनि 20 सिआरको हामीले ट्रेडिङ भोल्युम चाहिँ पाएका छौँ। आज राम्रै भोल्युम आएको छ। ओभरअलमा 9.8 अरबको ट्रेडिङ भोल्युम आएको छ। केबिएलमा आज लगभग 20 लाख किताको कारोबार भएको छ, राम्रो ट्रेडिङ भोल्युम सहित होइन, आज इन्क्रिमेन्ट छ। एनजिपिएल 17 लाख होइन, ग्लोबल आइएमईमा 10 लाख, युपिसिएलमा पनि 9.6, राधीमा 7.8, प्रभुमा 6.12, माउन्टेन इनर्जीमा 5.6, एनआइएमबीमा 5.3 र एनआइसी एसियामा 5.8 ओभरअलमा चाहिँ होइन ट्रेडिङ भोल्युम आएको देखिन्छ है। अर्को के छ ओभरअलमा हामीले हेरौँ है, ब्रोकरहरूको आजको ट्रेडर फ्लोर सिटमा के देखिन्छ। आज हामीले नासा सेक्युरिटिजमा 76 सिआरको बाइङ छ, राम्रो बाइङ रहेछ है, सेलिङ पनि अलिअलि छ, ठिक छ। इम्पेरियल सेक्युरिटी नर्मल्ली अहिले म्याचिङै देखिराखेको छौँ हामीले, आज पनि एकचोटि हामी ट्र्याक चाहिँ गरौँला होइन। 42मा केही पनि चेन्जेस छैन। ल 34 भिजनमा पनि हामीले एकचोटि ट्र्याक गरौँ है, अलिकति सेलिङ अमाउन्ट 8 करोड जतिको धेर छ। अनलाइन सेक्युरिटिज 49मा ठिकै छ। 55लाई पनि एकचोटि हेरौँ, भिरकुटीलाई होइन, जिएमएलआई अनि हाम्रो एनआरआइसी जस्ता स्टकहरूको मोमेन्टम अलिकति होइन यो स्टकमा प्ले भइराखेको देखिराखेको हुन्छौँ हामीले। दिप्सिकाको बारेमा पनि हामी एकचोटि के छ हेरौँला होइन, किनभने 38बाट पनि आजको बाइङभन्दा सेलिङ अलिकति धेरै नै पायौँ। 48मा के छ, 48 नम्बरमा पनि ठिकै नै छ होइन, बाइङ सेलिङ नर्मलै छ। आर्यतारा इन्भेस्टमेन्ट सिमिलर देखिन्छ, श्रीकृष्णमा पनि सिमिलर भनेपछि 58, 45, 34, 55 र 38लाई चाहिँ एकचोटि हामीले ट्र्याक गरौँ है त। ल ब्रोकरको ट्रेड समरीमा जाउँ, 58 नम्बरलाई हेरौँ के छ। कुमारी ब्याङ्कमा बाइङ छ, सेलिङ देखिन्छ दुईवटा स्टकहरूमा। ल नर्मल छ, केबिएलको बाइङ देखियो। 45 नर्मली म्याचिङमै छ अहिले है, माउन्टेन इनर्जी किनेको छ, बेचेको पनि त्यही छ, ग्लोबल आइएमई पनि किनेको छ, ग्लोबल आइएमई बेचेको पनि छ, 2 लाख किता जस्तो ग्लोबल आइएमई किनेछ। एनटिसीमा चाहिँ ओके, यसमा पनि सिमिलर छ, सबैमा म्याचिङ नै देखिन्छ है मेजर भल्युम चाहिँ। 34 नम्बरको के छ ल एकचोटि हेरौँ। एनजिपिएल किनेको पनि छ, बेचेको पनि देखिन्छ, केबिएल बेचेको छ, सिन्धु पनि मजाले बेचेको छ। अर्को 55को के छ, 55 अब भिरकुटीको होइन यही हो, एनआरआइसी हाम्रो जिएमएलआई होइन, एनएमआइसी रिसेन्ट टाइमको यही स्टकहरूमा बाइङ सेलिङ देखिन्छ। सबैभन्दा धेरै बेचेको चाहिँ आज जिएमएलआईमा छ, बाइङ पनि जिएमएलआईमै छ, एनआरआइसी किनेको छ, एनआरआइसी बेचेको चाहिँ रहेनछ, सो एनआरआइसी चाहिँ एड गरेको देखिन्छ।
अब 38मा के छ, दिप्सिका धितोपत्र कारोबारमा एचइआईको प्रमोटर सेयर्स बाई गरेको रहेछ 1 करोडको, भनेपछि यसमा चाहिँ सेलिङै धेरै छ होइन, मेजर बाई नै यही छ। सेलिङ अमाउन्ट माउन्टेन इनर्जी 4 करोडको, राधी 4 करोड, एनजिपिएल, एनएलजी लगायतका स्टकहरूमा ओभरअल सेलिङै देखिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि हामी न्युज पनि एकचोटि हेरौँ। नेप्से बढेको छ, कारोबार रकम घटेको छ हिजोभन्दा होइन। अरू के छ, अरू केही पनि न्युज नै छैन आज है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतर्फ लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो फेसबुकको लिङ्क छ, हजुरहरू यदि साथी बन्न चाहनुहुन्छ भने फेसबुकमा, इन्स्टाग्राममा अर हाम्रो पेजेसहरू फलो गर्न पनि सक्नुहुन्छ है। र तपाईँहरूको के के छन् क्वेरिजहरू हामी हेर्नतर्फ लागौँ। हामीसँग रहेर ट्रेड गर्नको लागि तपाईँहरूले हामीलाई 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर चाहिँ हामीलाई मेसेज गर्नुहोला है त। ल नमस्कार सर भन्नुभएको छ, नमस्कार गोपी केसीजी हजुरलाई है। भूपेन्द्र श्रेष्ठजी thank you so much for love reactions. Ahmedji हजुरलाई पनि thank you so much for love reaction. Sulabh Sapkotaji thank you so much है। शिखरको सपोर्ट र टार्गेट है, शिखर इन्सुरेन्स। अब यिनीहरूलाई अलिकति मिड टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बेटर हो होइन, एकदमै सर्ट टर्म हेर्नुभन्दा पनि। अब अहिलेको लागि सपोर्टको कुरा गर्ने भने एकदमै गुड सपोर्ट 700 to 710 हो, 810देखि 40को टार्गेट छ है। Thank you sir भन्नुभएको छ, you're welcome Bhanuji, Bhanu Upadhyay है। जोशी RI8 खाने गरी बाई गर्दा होला, ओके राइट भन्नुभएको, ओहो ठिक छ ठिक छ। ल जोशीको एकचोटि हेरिदिउँ है। अब यस्तो छ है, फन्डामेन्टल गुड स्टक होइन, सबैलाई थाहा छँदैछ होइन। अब राइट सेयर दिएर यसले कतै लगानी गरेर होइन एकदम बोनस डिभिडेन्टहरू खुवाउला या एकदमै लङ टर्ममा भेरी गुड पर्सपेक्टिभबाट हामीले हेर्न सक्ने खालको पोटेन्सियल छैन यो स्टकमा है। सो सर्ट टर्म ट्रेडिङकै लागि हेर्दा बेटर होइन। अब मलाई अलिकति पोटेन्सियल देखिराखेको छु भन्ने खालको छ भने चाहिँ लिन सक्नुहुन्छ, होइन भने सर्ट टर्म पर्सपेक्टिभबाटै हेर्दाखेरि नै बेटर होला जस्तो लाग्छ मलाई यस्तो स्टकमा चाहिँ है। क्यास फ्रिज पनि हुन्छ नि त फेरि। नमस्ते सर, नेपाल माइक्रो र क्रेस्टको आइपिओ, ओके आइपिओको लागि प्लिज बताइदिनु होला भन्नुभएको छ। अब आइपिओ भने धेरै लोभ नगरौँ है, राम्रो प्रफिटमा छ होइन। मेरो त सिम्पल फन्डा सधैँ नै मैले भनिराखेको हुन्छु, धेरै लोभ नगर्ने। जुन दिन यस्तो क्यान्डल स्टिक बन्छ र ठुलो भोल्युम आउँछ होइन, ठिक छ, त्यसपछि बढेर जाओस् त जाओस् होइन। हामीलाई 1000 हालेको 26,000 आइसक्यो त कति चाहियो होइन। यस्तो बेला चाहिँ ग्रिड गर्नु हुँदैन। अब अर्को पालिदेखि हजुरलाई एउटा लेसन होइन, जुन दिन चाहिँ एउटा सेलिङ क्यान्डल स्टिकको फर्मेसन हुन्छ र यति ठुलो भोल्युम आउँछ, बजारमा अहिलेसम्म आएको सबैभन्दा ठुलो भोल्युम आउँछ, त्यो दिन चाहिँ हजुरले लोभ नगरिकन बेच्नुभयो भने एकदमै राम्रो। सो फ्लक्चुएसनमा एक्जिटको लागि हेर्दा राम्रो। र क्रेस्टमा पनि हेर्नुहोस् त, ल जुन दिन मजाले फ्लक्चुएट भएर सबैभन्दा ठुलो भोल्युम आएको छ त्यही दिनबाट एक्जिट गर्दा राम्रो है। जस्तै अब त्यस्तो कुनै कुनै केसमा जस्तै जिएमएलआईमा हामीले हेरौँ है, जिएमएलआईमा के भयो होइन, यो दिन भोल्युम आयो तर के छ ग्रिन क्यान्डल स्टिक, सबैभन्दा ठुलो होइन सेलिङ क्यान्डल स्टिक कहाँनिर छ, यहाँनिर छ होइन। अब लोभ नगर्ने है योभन्दा धेरै हो। यस्तो वेमा चाहिँ जानुभयो भने सबै स्टकमा अलमोस्ट टपमै परिन्छ आइपिओको चाहिँ, ठिकै छ। अहिले कम्प्लिट साइडवेजमा छ होइन, मजाले उठाएको छ कुनै ब्रोकरले भने अब यो जान सक्ला 3000, 3500, 4000, 5000, 6000 जति पनि पुरा होस्, तर हामीले चाहिँ एउटा गुड पोइन्टमा बेच्यौँ है भन्ने पोइन्ट चाहिँ यही नै थियो यसको लागि चाहिँ है त। सो त्यसरी चाहिँ एनालाइज गर्दाखेरि बेटर हुन्छ है आइपिओको स्टकहरूमा चाहिँ तपाईँहरूको। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Suraj Giriji. Prabhu किनेको सपोर्ट र टार्गेट, ल बधाई छ है, आज टप 10 गेनर्समा परेको छ तपाईँको स्टक। टार्गेट 1 भनेको 225, टार्गेट 2 240 है। सर नमस्कार सिन्धु, ओके ओके ओके, सिन्धुले टार्गेट हिट गरेको छ है। टार्गेट भनेको यसको कहाँसम्म छ भन्नुहुन्छ भने अलमोस्ट 1000को लेभलसम्म देखिन्छ यसको टार्गेट चाहिँ है त। ल यो लेभलसम्मको हो, तर अब यो स्टकमा स्टपलस चाहिँ कहाँ राख्ने त होइन, स्टपलस त धेरै तल छ। सो एकदमै रिस्क लिने मान्छे हुनुहुन्छ भने हेर्नु, होइन भने चाहिँ मेरो बाई रेकमेन्डेसन छैन है। आरएसडिसी र एचआइडिसिएलको टार्गेट भन्नुभएको छ। आरएसडिसीको लागि टार्गेट 1 हजुरको यही लेभल देखिन्छ अहिलेको लागि है, अलमोस्ट 730 to 40। एचआइडिसिएलको लागि 335 to 45 है। बिएचपिएलमा कसको छ? बिएचपिएलमा ल 3 महिनाको हेरौँ 62को हुनसक्छ है। बिएचपिएलमा 25,000 युनिट छ, 1060मा 62को है। Sudeep Nepalji thank you so much for love reactions. एचआइडिसिएलको हेरिदिनु न भन्नुभएको छ। अब मैले अघि उयो त हेर्ने, ल अलिकति लङ टाइमको म यसको होल्डिङ चाहिँ हेरिदिउँला है त बरु। अब सिमिलर क्वेसन्सहरू छ होइन, त्यहीबाट अब चित्त बुझाऊँ न है। ल 32 नम्बरको छ 7 लाख किता 286मा है त।
सिजेडबिआइएल शिवमको एनालाइसिस सर thank you भन्नुभएको छ, यो welcome है। ल आज तपाईँको पनि टप 10 गेनर्समा परेको छ, टार्गेट लेभल 1 हिट भयो, 230 टार्गेट लेभल 2, 250 to 60 target level 3 हो यसको है। शिवम सिमेन्ट्समा के छ हेरौँ, म्यानुफ्याक्चरिङले त सर्वोत्तम बाहेक अरूले त्यस्तो मुभ लिएको छैन सिमेन्ट्सबाट। यसको 560 to 80को टार्गेट 1 है। Rai Rudra Singhji thank you so much for love reaction. एनएमआइसीको यसको मैले माथि डिस्कस अघि नै गरेँ। वरुणको राइट सेयर भर्न अब किन्दा हुन्छ भन्नुभएको छ। अब लङ टर्म एकदमै पोटेन्सियल देख्नु भएको छ भने हो है, होइन भने म त्यति प्रिफर गर्दिनँ। अघि मैले जोशीको कुरामा पनि भनिहालेँ होइन। अब राम्रै लेभल 200देखि बढ्दै बढ्दै 600सम्म त पुगिसकेको नै छ अलरेडी होइन। अब स्टपलस ट्रेड नै बेटर होला जस्तो लाग्छ मलाई होइन। अलिकति पोटेन्सियलै देखिराखेको छु भने लिँदा हुन्छ। फन्डामेन्टल जोशी जस्तो खराब त छैन होइन ओभरअल कम्पेरिजन गर्दाखेरि, तर राइट सेयरमा फोकस भन्दा पनि अब हामी एक्टिभली ट्रेड गरिराखेको हुन्छौँ होइन। सो यतै बजारबाटै अलिकति इन्कम गर्न सकिएला कि भन्ने पर्सपेक्टिभले हुन्छौँ होइन। अब म प्यासिभ इन्भेस्टर हो भन्नुहुन्छ भने सर्टेन लेभल अफ क्यास चाहिँ इन्जेक्ट गर्न सक्नुहुन्छ है। एचआरएलको फर्स्ट र सेकेन्ड टार्गेट भन्नुभएको छ, 1050को फर्स्ट टार्गेट, 1140देखि 60को सेकेन्ड टार्गेट है। आइसिएफसीको बारेमा भनिदिनु न प्लिज भन्नुभएको छ। आइसिएफसीमा टार्गेट 1 भनेको 670को रिजन है। एचबिएलको स्टप लस र टार्गेट, ओके एचबिएलको स्टप लस यही छ 210, टार्गेट 1 250 to 60 है। जिएलएसमा इन्ट्री गर्दा हुन्छ भन्नुभएको छ। जिएलएसमा 290को ब्रेकआउट पछि लिँदा राम्रो है सर्ट टर्म ट्रेडरले। सो पिसिबिएल चाहिँ in comparison to other bank अलिकति कम बढेको है, 2.7 पर्सेन्टेजले बढेको छ। ब्याङ्किङ सेक्टरले 3 पर्सेन्टेजभन्दा माथिले बढेको छ। यसको टार्गेट 1 270को रिजन छ। एचडिएलको बाई भन्नुभएको रहेछ। ल एचडिएलको बाई तपाईँले 1250को लेभलको ब्रेकआउट पछि हेर्दा बेटर है। Eliza Nepalji thank you so much for love reactions. BHL र सर्वोत्तमको सेल कि होल्ड? ल बिएचएलको लागि सिम्पल छ, 230को रिजन ब्रेक गर्दैन भने you can exit है। सर्वोत्तम सिमेन्ट अब म्यानुफ्याक्चरिङमा अलिकति फरक छ, अरू यस्तो साइडवेजमा छ, उसको चाहिँ होइन मोमेन्टम अलिकति डिफ्रेन्ट देखिएको छ। अब यो स्टकले तपाईँको अलमोस्ट 900 to 910 brake गर्दैन भने सेल हेर्न पनि सकिन्छ सर्ट टर्ममा है। युएमएचएलको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको रहेछ। ल युएमएचएलमा के छ? युएमएचएलमा म्यासिभ होल्डिङ छ, 62 नम्बरकै मात्रै प्ले छ, 22 लाख कित्ता प्लसको होल्डिङ छ होइन, 426को रेटमा है। सो राम्रै होल्डिङ देखिन्छ। Thank you sir भन्नुभएको छ, you're welcome. एकेपिएलको भन्नुभएको रहेछ। ल एकेपिएलमा के छ? ल एकेपिएलको अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले ट्र्याक गर्ने हो भने 260 to 70सम्मको टार्गेट छ है। सिवाइसिएलको भन्नुभएको छ। सिवाइसिएल अब भर्खरै ब्याङ्कहरू अलिअलि होइन, हाम्रो माइक्रो फाइनेन्सहरू अलिअलि चलिरहेको छ। सिवाइसिएलले 1730को एरिया 40को एरिया ब्रेक गर्छ भने 1900को टार्गेट राख्न मिल्छ है। एचआरएलको भइहाल्यो। सानिमा ब्याङ्कको लङ टर्म भन्नुभएको रहेछ। ल सानिमा ब्याङ्कको लागि लङ टर्म, ल यहाँनिर ब्रेक भयो भने त मजाको प्याटर्न छ, के भनिन्छ यसलाई हजुरहरूले कमेन्ट गर्नु होला। टार्गेट 1 360देखि 90 है। अलिनाजी thank you so much for love reactions र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है त। ल thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग जोडिन चाहनुहुन्छ भने यहाँ दिएको लिङ्कबाट हजुरहरूले क्लिक गरेर जोडिन सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्नको लागि 9813970059मा कन्ट्याक्ट गर्नुहोला है त।